हेलो गाइज, तपाईँलाई मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ। आयुष सन्चो राम्रो हुनुहुन्छ, म पनि सन्चो चारामा छैन। ल गाइज, हजुरको सामु फेरि म नयाँ भ्लग लिएर आइसकेँ। आज चाहिँ होइन एक्कासी अब म र आमा सबैजना घर बसिरहेको थियौँ, अनि एक्कासी फोन आयो डुम्रेबाट, हामी जानुपर्ने भयो। अनि हामीले चाहिँ एउटा काम आँटिरहेको के हो, त्यही कामको लागि फोन आयो, जानै पर्ने भयो। न त आज कहीँ पनि नजाने किन भन्दै बसिरहेको थियौँ हामी। आमा, हामी किन जानु लाग्यो अरे? हँ? किन नि? अलि नभन्ने? काम भएपछि नि नभन्ने कि भन्ने? भएपछि भनिदिने, सबैले भनिदिने। ए ल ल ल ल, काम भयो भने भनौँ ल, काम भयो भने चाहिँ म भनिहाल्छु भिडियोमा, काम नभएसम्म नभनौँ। यो ठिक छ हेर्नु यो कुराहरूको। अहिले 1 वर्षको, म फेरि गएर स्कुललाई बाबुलाई लिन आइपुग्न छ। अब 1 बज्यो, अब यहाँ हिँड्छु म। अब म र आमा जान्छौँ। हाम्रो घरमा चाहिँ आँप फले है, यत्रो यत्रो भयो, यो त अन्त सानो, योभन्दा ठुल्ठुलो पनि छ। यो चाहिँ झरेकोहरू हो क्या, अलि कुहिया झरेको हो र, तर खान लायक छ कि। अनि हामीले यिनीहरूलाई यो पिरो अचारमा मस्त गरेर खाइयो। यो कुहिएको चाहिँ खाएर नि रक रको यिनीहरू चाहिँ होइन, अझै राम्रो थियो अरू, योभन्दा ठुल्ठुलो पनि थियो। धेरै मजा आयो क्या, अमिलो, अलि अमिलो रहेछ, अनि अमिलो पिरो मस्त मजा आएको थियो। धेरै खान सकिने, खान पनि डर लाग्यो अहिले, अलि सानै थियो कि। बोटमा त ठुलो ठुलो पनि छ यार। अब एक हप्तामा खाने बेला भयो होला। हावाहुरी पानी आउला जस्तो छ आज नि, पानीहरू झारिदिने कि खान्छु भनेर बस्यो आँप, पानीले बिगारिदिन्छ यार। छ यार, लटरम्मै छ। लटरम्मै त के हो नि, अलि अलि लटरम्मै थियो, अहिले हावाहुरी पानीले सबै झारिदियो। यो बोटमा अलिअलि छ। हजुर? अँ, घाँस पनि हालिदिने? ए ल ल ल, हालिदिन्छ हालिदिन्छ। हाम्रो ठुलिया पनि घाँस काट्न आउनुभयो। यो पनि ठुलियाले हो सबै? ल हेर्नु, लान सक्नुहुन्छ यत्रो घाँस ठुलिया। अब दाइ अब अस्तिसम्म त घर थिए, अब विदेश गयो अहिले। अब हाम्रो आमाले के गरिछन् भन्दै दाइले हेर्छन्। अब आमाले घाँस लगाएको गरेको सबै हेर्न पाउनु भयो दाइले। बलम दाइले हेर्छन् कि हेर्दैनन् पनि थाहा नि हुनु पाउन्न। हौ, ढिलो भयो अरूभन्दा नि। ल आमा, निस्किनु भएन तपाईँ? रेडी हो? ल जाउँ। ल गाइज, हामी चाहिँ डुम्रे आइपुग्यौँ। अनि आएर हाम्रो काम गरेर एकदम ढिलो भएको थियो, छिटो छिटो हामी चाहिँ आफ्नो कामतिर गयौँ, काम गर्नतिर गयौँ। अनि काम गरेर भइसक्यौँ। अनि अब फेरि अब एकछिन पर्नु पनि पाइने, ढिलो आयो, ढिलो आएर चाहिँ आफ्नो काम गरियो। अब आफ्नो स्कुल लिन जानु छ स्टिभलाई। अब चिया खान्छ यहाँ दिदीकोमा, चिया खाएर खाजा खानु पनि भ्याइन्न। अब चिया खाएर स्कुल गइहाल्छु म अब स्टिभलाई लिनलाई। 3 बजिसक्यो। चिया खाएन, अब चिया खान्छु। चिया खाएर अब हिँड्दै हिँड्दा 3:15, 3:20 हुन्छ। अनि स्कुलमा पुग्दा ठिकै हुन्छ, बिस्तारै जाँदाखेरि 3:45तिर स्कुल पुग्छु ठ्याक्क। ल गाइज, हामी जान लाग्यो अब घर। केही खानु पनि भ्याइएन, केही देखाउनु पनि भ्याइएन आज।
चिया मात्रै आजको लागि।
कहीँ जानु पनि पाइएन। ल अब स्कुल पुग्न चाँड चाँडै, ल हिँड्ने हाम्रो।
बिस्तारै।
ल म चाहिँ ठ्याक्क टाइममा लिन आइपुगेँ स्टिभलाई। स्टिभको छुट्टी भयो होइन। स्टिभले चाहिँ बेलुका सधैँ ढुङ्ग्रो खान्छ है, घर जाने सधैँ 10 रुपियाँको ढुङ्ग्रो खान्छ, धेरै होइन फेरि है। ठ्याक्क छुट्टी भयो, सबै बच्चाहरू जान लाग्यो। हाम्रो चाहिँ स्कुटी यहीँ छ, हामी चाहिँ दौड जान्छौँ। हिँड हिँड। जाऊँ जाऊँ छोरो जाऊँ। ल हाम्रो स्टिभलाई चाहिँ मैले अनि रेनकोट किनिदिएको थिएँ होइन। ल अनि रेनकोट चाहिँ हाम्रो अनि साइज ठिकै भएछ, उसले चाहिँ लाउँदैन भने। वा, very good, very handsome. कस्तो ह्यान्डसम देखेको होला। वा, very handsome looking boy, very very handsome. मानेन, अब खोल्दैन यसो।
अब कसरी खोल्ने होला?
ल हाम्रो बच्चाहरूको जिममा आएर खेलेर यहाँ यिनीहरूको जिमको घर। भत्किन लाग्यो घर, घर भत्किन लाग्यो। भयो, भत्काएन, भत्काएन, भत्काएन के, बस बस जाऊ। ल गाइजहरू, हामी चाहिँ अब बेलुका खाना खान लाग्यो।
आज चाहिँ हामी भात नखाने, काम गरेर आज खेत खनेर आएको, थकेर।
भुजा।
के के छ आज हाम्रो मोटी?
भुजा, मासु,
सलाद छ यहाँ, अनि यहाँ पापड छ, यहाँ तिलको अचार रहेछ, उयो पनि आप घरमै न, यहाँ आँपको अचार।
पापड, यहाँ आँपको अचार।
यस्तो त खान्न है? अँ खान्न अरे।
भुजा खानु।
ल अनि यहाँ छ मासु, तातो रहेछ नि त। कसरी बनाएको त मासु देखाइदिनु न त।
भुजा खाना ग्रेभी।
ग्रेभी टाइपको। वा कस्तो राम्रो रहेछ यार। ल हाल हाल हाल्ने होइन र अब
हाल्ने हो।
भुजा खाँदिनौ?
भुजा खानु अरे बाबु।
मासु देखेपछि अनि मासु नि मासु
खान्छु।
अनि पापड नि।
यो पापड मात्रै पापड र काँक्रो मात्रै खान्छु।
पापड यसले अघि खाएर अघि यसले पापड खाएर अगाइसक्यो।
स्टिभलाई राम्रो राम्रो छानिदिनु पऱ्यो नि फेरि।
ल ल ल स्टिभ मासु खाऊ, के खायो त नि त्यसरी?
हजुर।
मलाई त टन्नै हालिदियो मोटीले, बाख्ने कस्तो मिठो आयो।
मलाई पनि टन्नै हाल्नु।
हालिहाल्यो टन्नै। पापड पनि टन्नै छ, सलाद पनि टन्नै छ, तैँले के हाल्यो के कसरी खायो? यसले त कहिले खान्छ कहिले खान्छ, हामी चाहिँ खान्थ्यो लगाम पो।
पापड।
यस्तो बेला गम्मै खाने खा त।
मिठो रहेछ यो पापड।
अँ नाम के के थियो यसको? यस्तो बेला त मिठो लाग्दैन है पापड।
म मुखमा कसै
कसले झर्ने त? कसको मुखमा भिर अट्ने?
मेरो मुखमा।
बाबाको मुखमा। यसको मुख त भरियो, तिम्रो मुख भरियो नि। भात त्यति रुच्दैन, भुजे मिठो भात भन्दा भुजे। तिमीलाई के मिठो?
म पनि भुजेँ नि।
तर मासु भएर आउँछ कि पैसा पनि
म भातै खान्न बेलुकादेखि।
किन भन्दाखेरि पातलो भएर।
होता है।
होइन स्टिम त कहिले खान्छ कहिले खान्छ। तातो छ लास्टै बाफा गरेर। How is the taste?
मिठो छ,
Good.
मिठो छ,
अलिक नै मिठो कि धेरै नै मिठो?
धेरै छ मिठो, ठिकै मिठो।
ठिक्क मिठो।
आफैले बनाएको त ठिक्कै मिठो, झन् धेरै मिठो हुनुपर्छ नि।
जे छ त्यही भनिदियो।
त्यस खासै त्यसो भने चाहिँ खासै मिठो छैन।
जे छ त्यही भनिदियो।
खानु नि त।
मिठो छ
धेरै मिठो आयो। तातो पाकाएर। ल गाइस, आज चाहिँ नेक्स्ट डे होइन, आज चाहिँ भोलिपल्ट हो। ल अनि स्टिभ पनि होमवर्क गर्दैछ, अनि मोटी चाहिँ लसुन केलाउँदैछ। म चाहिँ स्टिभलाई होमवर्क गर्न लाग्छु है। कोठा चाहिँ फोहोर छ सबै, स्टिभले यस्तै यस्तै गर्छ, खासै गर्तिर छैन कोठा चाहिँ। ल यसलाई अब स्टिभलाई एकछिन होमवर्क गराउँछु म। अब यहाँ फादर लेख्नु ला, अक्षर राम्रो लेख्दैन कि स्टिभले। त्यो कति ग्याप गरेको स्टिभ? एच अब ई लेख्ने, ई सानो ई स्मल ई लेख लेख लेख, किन चलाएको धेरै के चल्यो के भयो त्यहाँ? ए अब स्मल आर, आर लेख्न आउँदैन, हेर्नुपर्छ। हो आर लेख, आर पनि राम्रो पनि छैन। ल गुड। ल
अनि
ल हेर्नु है, हेर्नु स्टिभले होमवर्क गर्न लाग्छ। भिडियो नखिची होमवर्कै गर्दिनँ अरे, भिडियो खिचिदिनु पर्छ अरे होमवर्क गरेको।
अनि बत्ती बल्छ कि
अनि उसले युट्युबमा पछि हेर्छ अरे क्या आफूले होमवर्क गरेको है। तिमीले पछि युट्युबमा आफूले होमवर्क गरेको भिडियो हेर्छौ है पछि गएर है। ल।
भिडियो खै देखाउनु?
ल, खिचिराखेको अहिले कहाँ देखाउनु मिल्छ? ल गर न, भ्याउ भ्याउ भ्याउ। अब टी लेख।
अघि नै गरेको।
ए ल ल ल, यो लेखेर भ्याउ न पहिले, अब टी लेख। गुड गुड बोय। ल गाइज, आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। म आशा गर्दछु तपाईँले भिडियो राम्रो लाग्यो होला। प्लिज हाम्रो भिडियोलाई लाइक गर्नु नबिर्सिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। यति भन्दै यो भिडियो म यहीँ गर्छु। Keep loving, keep supporting. This Sagar Thapa and this is Steve Thapa signing out. Bye.